ओके, हामी आजको सेसन चाहिँ हामीले सुरु गरिन्छ अब। त्यसको लागि चाहिँ म मेरो स्क्रिनलाई सेयर गर्छु अनि पावर पोइन्ट खोल्छु है। त्योभन्दा पहिला म थोरै बेसिक कुराहरू गर्छु, हिजो अस्ति पढेको कुराहरू होइन। ओभरअल रूपमा हामीले गर्न लागेको भनेको चाहिँ फ्लटर एप डेभलपमेन्ट है, we all know that. अनि फ्लटर र डार्टको इन्ट्रोडक्सन मैले फर्स्ट डेमा पनि गरेको थिएँ है। अब डार्ट र फ्लटर भनेको चाहिँ एउटा कम्बो प्याक हो होइन, जसमा चाहिँ Dart as a programming language हो भने फ्लटर चाहिँ एउटा फ्रन्ट इन्ड फ्रेमवर्क हो, जुन चाहिँ मोबाइलको फ्रेमवर्क हो भनौँ न होइन, जसमा चाहिँ लट्स अफ युआई टुल किट्स डिजाइन्सहरू चाहिँ अलरेडी बिल्ट इन छ, बनिसकेको छ है, अलरेडी फ्लटरमा बनिसकेको छ। जस्तै एउटा कुनैले चाहिँ यो काम गर्छ, कुनै एउटा कुराले यो गर्छ त्यो गर्छ भनेर अलरेडी बनाइसकेको छ। हामीले चाहिँ जस्ट त्यसलाई के गर्ने हो, त्यसको नाम मात्रै लेखिदिने हो, अनि त्यो पुरै इन्टायर सेसन चाहिँ के हुन्छ हाम्रो रेडी भएर आउँछ है, त्यो अलरेडी बिल्ट इन भएर बसेको भएर। अब डार्ट भनेको चाहिँ त्यही बनाएको डिजाइनलाई चाहिँ रेन्डर गर्ने केमा भन्दा डिफ्रेन्ट टाइप्स अफ डिभाइसमा, लाइक मोबाइलमा पनि अब आइओएस हो कि एन्ड्रोइड हो कि होइन, अनि वेब हो कि अब डेस्कटप हो कि के के हुन्छ डिभाइसहरू। किनभने फ्लटर भनेको क्रस प्लेटफर्म हो है। क्रस प्लेटफर्म भइसकेपछि हाम्रो मल्टिपल ठाउँ मल्टिपल डिभाइसेसहरूमा एउटै कोड बेसबाट चाहिँ रन गर्न सक्छ है। त्यसरी नै मैले हिजो के पढाएको थिएँ त्यो इन्ट्रोडक्सन के अरे एडभान्टेज डिसएडभान्टेजको कुराहरू गरेको थिएँ होइन। त्यसपछि चाहिँ भेरिएबल्स र डाटा टाइप्सको बारेमा पढेको थियौँ हामीले है। सिम्पली भेरिएबल्स डाटा टाइप्सहरू भनेको कस्तो भन्दा there are very different kinds of data है। हाम्रो कुनै पनि ल्याङ्ग्वेज होस् फरक पर्दैन, तर हामी एउटा एज अ प्र्याक्टिकल्ली सोच्नु पऱ्यो भने चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ डाटाहरू हुन्छ। कुनै अब कस्तो कस्तो काइन्डको हुन्छ त नि भन्दा कुनै डाटाहरू नम्बरको फर्ममा हुन्छ भने कुनै डाटाहरू चाहिँ डेसिमल पोइन्टको फर्ममा हुनसक्छ होइन, समथिङ पोइन्ट समथिङ हुनसक्छ। त्यसरी नै कुनै डाटाहरू चाहिँ अल्फाबेटको फर्ममा हुनसक्छ, लेटर्सहरू, वर्ड, सेन्टेन्स, प्याराग्राफ होइन, यो पनि त एउटा डाटा हो। कुनै डाटा चाहिँ ट्रु र फल्सको फर्ममा हुनसक्छ, कि त ट्रु कि त फल्स, के अन्ली दुईटामा एउटा मात्रै ट्रु र फल्स, त्यस्तोलाई बुलियन भन्छ है। त्यसरी नै धेरै डिफ्रेन्ट काइन्ड्स अफ डाटाजहरू हुन्छ कि है। इभन डार्टमा पनि धेरै टाइप्सको डाटाको टाइप्सहरू छन्। त्यो मध्येमा चाहिँ केही मैले लिस्ट आउट गरेको छु। जस्तै एउटा नम्बर्सहरू हुन्छ, अब नम्बर्सभित्र नि फेरि अझै किति सब डिभाइड गरेको छ। कस्तो कस्तो भन्दा नम्बर्सभित्र पनि फेरि के अरे प्योर नम्बरहरू के, जस्तै 1 2 3 4 यो भनेको के हो, प्योर नम्बरहरू हुन् है। अनि अर्को नम्बर भनेको चाहिँ डेसिमल नम्बरहरू, डेसिमल पनि is a kind of नम्बरै त हो होइन, तर त्यसलाई एक्चुअली भन्नुपर्दा चाहिँ डबल भ्यालु भनिन्छ कि, पोइन्ट भ्यालुलाई चाहिँ डबल अथवा डेसिमल भ्यालु भनिन्छ होइन। स्पेसल्ली डबल भन्ने चलन छ होइन फ्लटरमा चाहिँ, यो पोइन्ट रिलेटेडको कुराहरूलाई चाहिँ डबल भनिन्छ है। भनेपछि नम्बरभित्र पनि अझै सब क्याटेगोरी रहेछ नि, एउटा प्योर इन्टिजर नम्बर, इन्टिजर भन्छ है त्यस्तोलाई चाहिँ। अनि अर्को भनेको चाहिँ डबल है। मैले हिजो डार्ट प्याडमा चाहिँ कोड पनि गरेको थिएँ। dartpad.dev भनेर हान्यो भने यो अनलाइन कोड एडिटर हो, जुन चाहिँ हामीलाई अलरेडी सर्टेन फ्लटरले चाहिँ केही दिएको हुन्छ, बाई डिफल्ट कोड दिएको हुन्छ होइन, त्यही कोड नै छ यहाँ। मैले सबैलाई खाली बनाइदिन्छु है, खाली छ यहाँ सबै। कुनै पनि कोड फ्लटरमा चाहिँ कोड लेख्नभन्दा पहिला एज सबै प्रोग्रामको जस्तै फ्लटर पनि डार्ट पनि एउटा ल्याङ्ग्वेज हो होइन। हरेक ल्याङ्ग्वेजमा एउटा के हुन्छ भने एउटा इन्ट्री पोइन्ट हुन्छ कि, सबै ल्याङ्ग्वेजमा चाहिँ एउटा इन्ट्री पोइन्ट हुन्छ। Entry point in a sense कस्तो भन्दा हाम्रो प्रोग्राम चाहिँ त्यहाँबाट रन हुन्छ कि। अब त्यो फाइल जहाँ छ नि अथवा त्यो मेन उसले खोजेको लाइन जहाँ छ नि, हाम्रो प्रोग्रामको इन्ट्री त्यहाँबाट हुन्छ कि। यदि त्यो लाइन काहीँ पनि छैन भने हाम्रो प्रोग्राम रनै हुँदैन, किनभने हामीले इन्ट्री पोइन्ट लेखेकै छैनौँ भने रन हुँदैन कि है। भनेपछि हामीलाई जति पनि कुरा रन गराउनु छ नि त्यो चाहिँ इन्ट्री पोइन्टसँग चाहिँ के हुनुपर्छ, एट्याच हुनुपर्छ कुनै न कुनै मिडियमबाट है।
त्यसको लागि चाहिँ फ्लटरमा चाहिँ भोइड भनेर लेखिन्छ। अहिलेको लागि भोइड भनेको केही नबुझौँ, सिम्पली भोइड भनेको नो रिटर्न टाइप भनेर बुझ्ने, केही पनि रिटर्न हुँदैन, यसको मिनिङ भनेको नो रिटर्न है। त्यसै गरी मेन भनेर लेख्ने, मेन भनेको चाहिँ हाम्रो प्रोग्रामको मेन एक्जिक्युसन चाहिँ मेनबाट हुन्छ है। मेन भन्ने जुन एउटा फङ्सन छ त्यहाँबाट चाहिँ हाम्रो प्रोग्रामको मेन एक्जिक्युसन सुरु हुन्छ। त्यसरी मैले के लेख्छु, एउटा के अरे ब्राकेट लेख्छु। यो ब्राकेटलाई चाहिँ नर्मल अफ ब्राकेट पनि भयो, प्लस यसलाई चाहिँ प्यारेन्थेसिस भन्ने चलन छ है। अब यो मेन भनेको एउटा फङ्सन हो, कसरी फङ्सन भयो भन्दा हो यो ब्राकेटको कारणले गर्दा फङ्सन भयो कि। यो मेन कसरी फङ्सन भयो भन्दा यो ब्राकेटको कारणले गर्दा हो। यो जुन यो दुईटा ब्राकेट छ नि, यो ब्राकेटको कारणले गर्दा मेन भन्ने एउटा फङ्सन हो। अब यो हाम्रो डाटले चाहिँ जहिले पनि मेन फङ्सन खोज्छ कि, कहाँ मेन फङ्सन खोज्छ अनि त्यहाँबाट चाहिँ हाम्रो प्रोग्राम रन हुन सुरु गर्छ कि है। अब जहिले पनि के लेख्ने, अगाडिपट्टि एउटा रिटर्न टाइप लेख्ने। यो केसमा केही पनि रिटर्न गर्दैन, यो मेन भन्नेले केही पनि रिटर्न गर्दैन, त्यही भएर भोइड लेखेको। यो रुलै हो, फलो गरे पनि फलो घोके भयो है, यसलाई त्यति बुझ्नु पर्दैन। नर्मली के बुझ्नु पर्यो भने इन्ट्री पोइन्ट हो, यसरी लेख्यौँ भने इन्ट्री पोइन्ट भयो। अनि यसलाई एउटा कर्ली ब्राकेट थपिसकेपछि हाम्रो प्रोग्रामको इन्ट्री पोइन्ट बन्यो, यही हो है। यति गऱ्यौँ भने हाम्रो प्रोग्रामको अब जति पनि हामीले कोड लेख्छौँ नि यो कर्ली ब्राकेटभित्र लेख्छौँ कि अब सधैँ है। कर्ली ब्राकेटभित्र लेखेको कुराहरू हाम्रो प्रोग्रामको कोड हो। अब मैले के गर्छु, भोइड मेन लेखेँ, प्यारेन्थेसिस दिएँ अनि बाहिर आएर कर्ली ब्राकेट दिएँ। अब हाम्रो प्रोग्रामको एक्जिक्युसन यहाँभित्रको कोडबाट सुरु हुन्छ के, यो कोडबाट हाम्रो प्रोग्रामको एक्जिक्युसन सुरु हुन्छ है। अब त्यसै गरेर मैले के गर्छु भने डाटा टाइप्सहरूको रिलेटेडको कुराहरू पढाएको थिएँ मैले। डिफ्रेन्ट काइन्ड्स अफ डाटा टाइप्सहरू हुन्छ होइन। कुनै पनि डाटा टाइपहरू चाहिँ सबैको एउटा नाम हुनुपर्छ के, जस्तो डाटा टाइप भए पनि त्यसको एउटा नाम हुनुपर्छ। किन नाम हुनुपर्छ त नि भन्दा त्यो डाटा त जुन हाम्रो एउटा डाटा आउँछ, हामीलाई त कुनै न कुनै एउटा डाटा त आउँछ, जस्तो खालको डाटा भयो भने एउटा आउँछ होइन। त्यो डाटालाई चाहिँ मैले काहीँ न काहीँ स्टोर गरेर राख्नुपर्छ कि, त्यसको लागि चाहिँ त्यो नाममा स्टोर गरेर राख्ने हो कि हामीले है, ताकि मैले भोलि बिहान मलाई त्यो डाटा चाहियो भने मैले त्यो नामलाई बोलाए हुन्छ कि, त्यो डाटा आफसे आफ आउँछ। मैले त्यो नाम प्रिन्ट गरेँ भने डाटा आउँछ है। त्यही भएर कुनै पनि डाटा मैले स्टोर गर्नु छ, सपोज मेरो डाटा भनेको 80 हो, 80 भनेको मेरो डाटा हो एकछिनको लागि। यो डाटालाई मलाई स्टोर गर्नु छ भने अगाडिपट्टि is equal to लेखेर कुनै एउटा नाम लेख्नु पर्यो ए भनेर। अब यो 80 भन्ने केमा स्टोर हुन्छ, एमा स्टोर हुन्छ। अब मैले यत्तिकै यो ए भन्ने लेख्न पाउँदिनँ, किन पाउँदिनँ भने यो ए भन्ने कस्तो टाइपको डाटा टाइप हो त नि, यसको कुन टाइपको डाटा यसमा आछ भनेर त्यो चाहिँ हामीले पहिले यसलाई भनिदिनुपर्छ क्या। यसमा चाहिँ आइएनटी टाइपको डाटा आछ भनेर भनिदिनुपर्छ कि है। यसमा यो ए भन्नेमा 80 भन्ने, 80 भनेको कस्तो हो, इन्टिजर टाइपको हो। इन्टिजर टाइप भनेको जसमा केही हुँदैन, सिम्पल एउटा नम्बर हो, त्यो भनेको इन्टिजर हो। इन्टिजर चाहिँ डाटमा डिनोट गर्नको लागि आइएनटी भनेर लेखिन्छ है। आइएनटीले के भन्छ नि, यो चाहिँ इन्टिजर हो भनेर बुझिन्छ। अब यो ए भन्ने चाहिँ इन्टिजर टाइपको भयो कि आइएनटी टाइपको भयो कि, त्यही भएर हामीले यसमा डाटा पनि कस्तो हालेछौँ, इन्टिजर टाइपकै डाटा हालेछौँ। अनि बाहिरपट्टि जहिले पनि सेमिकलन दिनुपर्छ है। हाम्रो प्रोग्रामको त सबै सकिएपछि सेमिकलन दिने, यो लाइन हाम्रो यति नै हो। हो यो पार्टलाई चाहिँ के भन्छ, भेरिएबल डिक्लेरेसन भन्छ। यसलाई के भन्छ अरे, हाम्रो भेरिएबलको डिक्लेरेसन भन्छ है। ल अब भेरिएबलको डिक्लेरेसन गरेँ, तर मैले यहाँ माथि चाहिँ एउटा कुरा लेखेको छु कि स्ल्यास स्ल्यास गरेर यो भेरिएबल डिक्लेरेसन भनेर लेखेको छु। यसलाई चाहिँ के भन्छ भन्दा कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ यसरी लेख्यो भने चाहिँ कमेन्ट भन्छ कि यसलाई है। कमेन्ट भनेको दुईवटा टाइपका कमेन्ट हुन्छन्, एउटा सिङ्गल लाइन कमेन्ट, एउटा डबल लाइन कमेन्ट। डबल अथवा मल्टिपल लाइन कमेन्ट भनौँ न, मोर देन वान लाइन है। एउटा चाहिँ सिङ्गल लाइन कमेन्ट, यो अहिले चाहिँ सिङ्गल लाइन कमेन्ट छ, किनभने यो एउटा लाइनमा छ नि, एउटै लाइनमा लेखेको छौँ। कमेन्ट भनेको त्यस्तो कुरा हो जुन चाहिँ हामीले बुझ्नको लागि लेखिन्छ, त्यसलाई चाहिँ डार्ट अथवा कुनै पनि ल्याङ्ग्वेजले चाहिँ इग्नोर गर्छ क्या, त्यो पार्टलाई चाहिँ रन गर्दैन, इग्नोर गर्छ। त्यो भनेको हामीले बुझ्नको लागि लेख्ने, ताकि भोलि बिहान चाहिँ मैले यो यसमा के लोजिक लाएको थिएँ भनेर मलाई सजिलो हुन्छ क्या सम्झिनको लागि। त्यही भएर मैले कमेन्टहरू लेख्छु, कमेन्टहरू लेखिदिन्छु मैले है। यसरी एउटै लाइनमा लेख्यो भने सिङ्गल लाइन कमेन्ट भयो होइन। अनि मल्टिपल लाइन कमेन्ट लेख्नको लागि चाहिँ यसरी लेख्नु पर्यो, यसरी दुईवटा स्ल्यास दिनु पर्यो, यसको बिचमा दुईवटा स्टार दिनु पर्यो है। अनि भित्रपट्टि अनि जे लेखे पनि भयो। अब मल्टिपल लाइनमा लेख्न मिल्यो कि यसरी इन्टर गर्दै के के अब डिस्क्राइब लेख्ने कि आफ्नो त्यो के छ त्यसको बारेमा लेख्ने है। यो भनेको मल्टिपल लाइन कमेन्ट। कमेन्ट भनेको चाहिँ इग्नोरिङ पार्ट हो कि, जसलाई चाहिँ कुनै पनि ल्याङ्ग्वेजले चाहिँ इग्नोर गर्छ, जस्ट फर अन्डरस्ट्यान्डिङ, बुझ्नको लागि मात्रै बनाइने हो कि कमेन्ट। मैले त्यसलाई डिलिट गरेँ। ल अब त्यसै गरेर मैले के गर्छु, यसमा भेरिएबल डिक्लेरेसन पछि अर्को टाइपको भेरिएबल डिक्लेयर गर्छु, जसको डाटा भनेको कस्तो हुन्छ। सपोज एकछिनको लागि is equal to गरेर is equal to भनेर यस्तो गर्छु, 90.55 भनेर लेखेँ, 90.55 भनेर एउटा डाटा बनाएँ मैले। यो कस्तो टाइपको डाटा भयो? यो चाहिँ डबल टाइपको डाटा भयो। किन? किनभने यसमा पोइन्ट छ, पोइन्ट आउने बित्तिकै डबल भ्यालु भयो क्या, डबल है। यो चाहिँ इन्टिजर टाइपको भयो किनभने यसमा पोइन्ट छैन हैन। अनि यसलाई केही न केहीमा स्टोर गरेर राख्नुपर्छ, त्यही भएर is equal to मैले बी भनेर राखिदिएँ। यो अगाडिको नाम जे लेखे नि हुन्छ है, नाम जे लेख्न नि पाइन्छ, राम श्याम हरि गीता राम जे लेख्न नि पाइयो। यहाँ मैले रामै लेख्छु भने नि पाइयो के। अबदेखि यो 80 भन्ने चाहिँ राममा स्टोर भयो के, राम भन्नेमा स्टोर भयो। सिम्पल त्यति, नाम जे लेख्न नि पाइन्छ। तर यसमा नि केही रुल्सहरू चाहिँ छ, नम्बरबाट चाहिँ कहिल्यै सुरु गर्न पाइँदैन है। 1 भनेर 1 राम भनेर कहिले लेख्न पाइँदैन, यो भनेको इनभ्यालिड भयो। 1 राम कहिले हुँदैन, बरु राम 1 हुनसक्छ, केही फरक पर्दैन यसले। भनेको न सुरु चाहिँ कहिल्यै पनि नम्बरबाट नगर्ने, कुनै पनि स्पेसल क्यारेक्टरबाट सुरु नगर्ने। जस्तै अगाडिपट्टि एट the rate भन्दैला, यस पनि पाइएन। सुरु जहिले पनि अल्फाबेटबाटै गर्ने, अल्फाबेटबाटै गर्ने है। अनि बरु पछि नम्बर बरु जे लेख्न नि पाइयो क्या, जस्तो नम्बर लेख्न पाइयो। अब यो 80 भन्ने चाहिँ यो भेरिएबलमा सेभ भयो। त्यसै गरेर यो 90.55 भन्ने बी भन्नेमा सेभ भयो। अब यो 90.55 भन्ने कस्तो टाइपको डाटा टाइप हो? यो चाहिँ डबल टाइपको, त्यही भएर मैले यहाँ के लेखेँ, डबल लेखेँ। अनि बाहिरपट्टि सेमिकलन लेख्ने। मैले यसलाई ए बनाइदिन्छु है, सिम्पल फर सिम्पल। ल यति गरेँ मैले। अब यो कमेन्टलाई यताउति हटाइदिए नि भयो है। यो के के आयो, ल के गरेँ, सिम्पली ए भन्ने एउटा डाटा टाइप बनाएँ, बी भन्ने अर्को डाटा टाइप बनाएँ, जसलाई यो कमेन्ट गर्दैछु, यो कमेन्ट नगर्ने है। अब मैले यसमा दुईवटा टाइपका नम्बर बनाएको छु, एउटा इन्टिजर टाइपको, एउटा डबल टाइपको। अब मैले कुनै पनि कुरा प्रिन्ट गर्नु पर्यो भने डाटमा प्रिन्ट भनेर लेखिन्छ है। अब प्रिन्टले चाहिँ के लिन्छ, एउटा यो ब्राकेट लिन्छ। अब ब्राकेटभित्र चाहिँ केलाई प्रिन्ट गर्ने त्यो लेख्ने हो कि, सेमिकलनले बाहिर लेख्ने। मलाई ए प्रिन्ट गर्नु छ भने मैले ए लेखिदिन्छु त्यहाँ, मैले बी प्रिन्ट गर्नु छ भने बी लेखिदिन्छु होइन। सपोज मैले बी प्रिन्ट गरेँ, रन गरेँ, अब यहाँ आएर हेर्छु म, यहाँ कति आयो, 90.55 भनेर एन्सर आयो हाम्रो, किनभने हामीले बी प्रिन्ट गरेछौँ त। अब मैले यहाँभित्र सपोज मैले हेलो नेपाल भनेर प्रिन्ट गरिदिन्थेँ, सपोज हेलो नेपाल प्रिन्ट गरेँ सपोज, यहाँ के आयो, हेलो नेपाल आयो। अब यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने यो हेलो नेपाल भन्ने चाहिँ डबल कोटभित्र राखेको छु कि मैले। किन डबल कोटभित्र राखेको भने नम्बरहरू चाहिँ खुल्ला हुनसक्छ क्या, नम्बरलाई चाहिँ बाहिर केही भित्र राख्नु पर्दैन नम्बरहरूलाई। तर स्ट्रिङ भनेको लेटर्सहरू, letter, word, sentence, paragraph, book जेसुकै होस्, जब अल्फाबेटको कुरा आउँछ नि, अल्फाबेट आउने बित्तिकै त्यसलाई कि त सिङ्गल कोटभित्र राख्ने, सिङ्गल कोट होइन, कि त डबल कोटभित्र राख्ने, कि त डबल कोट कि त सिङ्गल कोट। बाहिर राख्यो भने इरोर आउँछ, इरोर आउँछ है। यहाँ तिमी चाहिँ अब इरोर आयो, अनडिफाइन इरोर के के भनेर आयो। त्यही भएर यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो, यिनीहरूलाई चाहिँ हामीले टक्क लाएर डबल कोटभित्र यसरी राखिदिनु पर्यो।
है। यो डबल कोटभित्र हुने बित्तिकै के बुझ्ने? त्यो चाहिँ स्ट्रिङ हो भनेर बुझ्ने, स्ट्रिङ है। डबल कोटभित्र हुने बित्तिकै स्ट्रिङ हो। यत्तिकै नर्मल्ली छ भने चाहिँ नम्बर हो, तर नम्बर पनि कस्तो नम्बर? एउटा इन्टिजर नम्बर हो कि डबल नम्बर हो, कुन चाहिँ नम्बर हो त्यो लेख्ने। यो केसमा चाहिँ स्ट्रिङ छ है। अर्को कुरा डाटमा भनेको यो हिजोको कुरा रिभिजन भएको है, हिजो मैले पढाएकै यो। अर्को भनेको हामीले प्रिन्ट जतिचोटि लेख्न नि पाइन्छ क्या, हाम्रो मर्जी हो है। प्रिन्टभित्र मैले सिधै म्याथमेटिकल एन्सर लेख्न नि मिल्छ क्या, जस्तै 10 + 33 भनेर लेख्न पाउँछु मैले, सिधै सिधै म्याथको अपरेसन लेखिदिएँ। 10 + 33 कति हुन्छ? 43 हुन्छ। यहाँ कति आउने भयो अब? यहाँ अब हामीलाई 43 भनेर आयो, ठिक छ, 43 आयो, फाइन। यसरी मैले जस्तो क्यालकुलेसन गर्न नि मिल्छ। ए मैले ल म्याथमेटिकल पुरा म्याथमेटिकल क्यालकुलेसन गरिदिएँ, रन गरिदिएँ, माइनस र यसलाई रन गर्छु, यसको एन्सर कति आयो? 419 आउँदो रहेछ। यो के के भयो यसमा? प्लस गरेछु, माइनस गरेछु है। यसरी मैले युज गर्न मिल्यो। अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको यसमा हामीले हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन हामीले पहिला पहिला म्याथमा गरिन्थ्यो नि प्लस, यतापट्टि प्लस के हुन्छ? त्यही नै हुन्छ, सेम हुन्छ। प्लसको प्लस नै लेखिन्छ यतापट्टि, माइनसको के हुन्छ? माइनस नै लेखिन्छ, माइनस माइनसै लेखिन्छ होइन। तर उतापट्टि मल्टिप्लाई यसरी लेखिन्थ्यो, तर प्रोग्रामिङ ल्याङ्ग्वेजमा मल्टिप्लाई भनेको स्टार हुन्छ, स्टारले चाहिँ मल्टिप्लाई गर्छ है। सपोज यो दुईटा बिचमा चाहिँ मैले यो स्टार थप्नु पऱ्यो के, यो एक्स, यो यसलाई एक्स भनिन्छ, यो एक्स हो कि यो भनेको चाहिँ है। यसलाई मल्टिप्लाई बुझ्ने भनेको हामीले म्याथमा मात्रै हो, तर कम्प्युटर ल्याङ्ग्वेजमा चाहिँ यसलाई स्टारले बुझ्नु पऱ्यो, स्टार is multiply है। यतापट्टिको इन्टु, यतापट्टिको स्टार। त्यसै गरेर डिभाइड, अब डिभाइडको साइन कस्तो हुन्छ? डिभाइड साइन भनेर मैले गुगलबाट सर्च गर्छु होइन, डिभाइडको साइन आयो यहाँ। अब मैले यसलाई गएर त्यहाँ लगेर के गरिदिन्छु? पेस्ट गर्छु। डिभाइड भनेको हामीले यस्तो पढेको, तर डाट अथवा कुनै पनि ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिभाइड भनेको यस्तो स्ल्यास हुन्छ है। अब जहाँ पनि हामीले यस्तो डिभाइड लेख्छौँ, अब त्यसको ठाउँमा हामीले के लेख्नु पर्यो? स्ल्यास भनेर लेख्नु पर्यो है। डिभाइडको ठाउँमा स्ल्यास हुन्छ। त्यसै गरेर रिमाइन्डर पनि निकाल्न मिल्छ। कहिलेकाहीँ दुईटा दुईटा नम्बरलाई डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर पनि आउँछ नि होइन। अब त्यो त नर्मल कुरै भयो होइन, रिमाइन्डर पनि आउँछ कुनै पनि। अब हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ रिमाइन्डरहरू निकाल्नु पऱ्यो भने चाहिँ पर्सेन्टेजको साइन युज गरिन्छ। रिमाइन्डर निकाल्नको लागि के युज गरिन्छ? पर्सेन्टेजको साइन। जस्तै 16 डिभाइड बाई 8 भन्यो भने त्यसको रिमाइन्डर 0 आउँछ, किनभने 8 2 जा 16, 16 माइनस 16 0 होइन त। तलपट्टि 16 भने 0 आयो। हो, त्यो तलपट्टिको भ्यालु निकाल्न चाहिँ रिमाइन्डर युज गरिन्छ क्या। यस्तरी लेख्ने कि 16 पर्सेन्टेज 2, यो गऱ्यो भने के हो? 2 8 जा 16, 16 माइनस 16 0, सक्यो है। यसरी पर्सेन्टेजको साइन युज गर्न पनि पाइन्छ है। अब यी अपरेटरहरू चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ कि यो अपरेटर प्लस प्लसै लेखिन्छ, माइनस माइनसै लेखिन्छ, मल्टिप्लाईले स्टार लेखिन्छ, डिभाइडलाई स्ल्यास लेखिन्छ होइन। यसरी नै हामीलाई अरू के के चाहिएछ ती सबै कुराहरू चाहिँ मैले इन्क्लुड गर्छु। ल, यसरी मैले नर्मल्ली प्लस माइनसहरू चाहिँ युज गरेँ यहाँ है।
अब भनेको है दुइटा इन्फो जस्तो साइडमा इरोर आएको छ नि, यो इरोर चाहिँ होइन, यो इन्फर्मेसन हो क्या एउटा, जस्ट एउटा हामीले चाहिँ यो ए र बी भन्नेलाई चाहिँ युज गरेको छैनौँ के होइन। हामीले के गरेछौँ, यो ए र बी भन्नेलाई चाहिँ कतै युज गरेको छैनौँ, त्यही भएर जस्ट एउटा इन्फर्मेसन मात्रै आएको हामीलाई, युज नगर्ने भए किन उ गरेको भनेर है। ल ल है, यो युज नभएको भएर आएको है, यो तलको इन्फर्मेसन मात्रै हो। यसलाई मैले कतै युज गरेँ किनभने यो डिक्लेयर मात्रै गरेछु कि मैले डिक्लेरेसन मात्रै गरेछु भेरिएबललाई है, तर मैले यसलाई कतै युज गरेँ, सपोज प्रिन्ट भनेर प्रिन्ट युज गरेँ अनि प्रिन्टभित्र चाहिँ मैले त्यो एलाई युज गरेँ। अब त्यो ए को इरोर चाहिँ जान्छ, यो ए को यो इरोर गयो नि, एउटा मात्रै आयो होइन। त्यसरी नै मैले बी भन्नेलाई नि युज गर्न सक्छु, बी भन्नेलाई नि युज गर्न सकेँ, अब बी पनि इरोर गयो, त्यो भनेको युज नभएको इरोर आएको हो कि हामीले बनाउन मात्रै भएन, युज पनि कतै गरौँ भनेर, त्यो भनेको जस्ट वार्निङ हो क्या, हामीलाई वार्निङ इन्फर्मेसन मात्रै है। जस्तो भनेको इरोर चाहिँ होइन, इरोरको लागि इरोर नै लेखेर आउँछ है त। अब हामीले के गरिन्छ भने नर्मल्ली यो कुराहरू चाहिँ हामीले लगभग हिजो कभर गऱ्यौँ होइन, यो कुराहरू त कभर गरिसक्यौँ हामीले हिजो। आज चाहिँ हामी सिम्पल दुईवटा नम्बर जोड्ने खालको एउटा क्यालकुलेटर जस्तै बनाउन कोसिस गर्छौँ हामी, जहाँ चाहिँ के होस् मल्टिपल क्यालकुलेसनहरू चाहिँ होस्, जस्तै plus minus multiply divide remainder, यी जति पनि अर्थमेटिक अपरेसनहरू छ नि यी सबै युज भएर चाहिँ एउटा केही न केही पर्फर्म होस्, त्यस्तो खालको एउटा सिम्पल प्रोग्राम बनाउने हामीले। त्यसको लागि म के गरेँ, सबै कुराहरू चाहिँ डिलिट गरिदिन्छु है, सबै कुरा डिलिट।
हेलो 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 अमेज।
हजुर
ए ल, एकचोटि है, यहाँ भन्नाले स्टुडेन्ट्सहरू को को आउनुभएछ भनेर हेर्नु पऱ्यो कि है।
ओके
ओके, ज्यान शाह सर आउनुभएछ? ज्यान शाह?
आउनु
हजुर, यहीँ छु।
ज्यान शाह आउनुभएको छ है। क्रिस खर्लिङ राई आउनुभएको छ?
हजुर।
ए त्यही त, हजुरको के भने नाम निक्नेमा फर्के हुन्छ नि त। अनि अर्को लर्न ग्रो सक्सेस भन्ने सरको ऊ चाहिँ के छ नाम?
Roman Pandey sir.
ए रोमन जङ पाण्डे, ओके सर, त्यसैको लागि है।
ल
Okay, you can continue.
Okay sure. अब मैले के गरेँ भन्दा भोइड मेन लेखेँ नर्मल्ली होइन। भोइड मेनभित्र चाहिँ अब मेरो प्रोग्राम लेख्छु मैले त यहाँ त अघिसम्म मैले भेरिएबल डिक्लेयर गरेँ। अब मलाई कुनै पनि दुईवटा नम्बरहरू बिचमा मलाई क्यालकुलेसनहरू गर्नु छ भने चाहिँ मैले दुईवटा भेरिएबल लिनु पर्यो, ए एन्ड बी होइन। एकछिनको लागि फर इक्जाम्पल ए र बी लिइदिउँ। सपोज ए भनेको नम्बरै हो, इन्टिजर हो, त्यही भएर मैले आइएनटी लेखेँ। अघि मैले जुन कुरा पछाडिबाट लेखेको थिएँ नि, अब त्यो हामीले एकचोटि बुझिसकेपछि अगाडिबाट लेख्नुपर्छ कि है। अघि मैले चाहिँ डाटाबाट आउँदै आउँदै भेरिएबल लेखेको थिएँ, अब चाहिँ हामी अगाडिबाट लेख्नुपर्छ। रियल वर्ल्डमा हामीले एप्लिकेसन डेभलपमेन्टमा चाहिँ यसरी नै लेख्नुपर्छ कि, त्यो भनेको जस्ट सिकाउनको लागि मात्रै हो हामीले है। अब यो इन्टिजर भनेको ए छ सपोज मेरो, यो ए भनेको अब कस्तो भयो भने इन्टिजर टाइपको भइदियो कि, आइएनटी टाइपको भइदियो कि। यो ए भन्ने चाहिँ, ए भनेको चाहिँ नाम हो, भेरिएबलको नाम हो, यो चाहिँ भेरिएबलको टाइप हो के, यो टाइप, यो नाम, यो डाटा टाइप, यो डाटा भेरिएबल नेम है। अब यसमा कुनै भ्यालु हामीले बाई डिफल्ट दिन नै मिल्छ, is equal to गरेर 50 भनेर यसरी दिन नै मिल्यो कि। सेमिकलन is must है, सेमिकलनले चाहिँ टर्मिनेट भन्ने बुझिन्छ कि, त्यहाँदेखि चाहिँ हाम्रो प्रोग्राम चाहिँ सकियो है भनेर बुझिन्छ कि। यो लाइन यहीँसम्म मात्रै हो भनेको कि यसले चाहिँ है, सेमिकलन दिएर दिनुपर्छ नत्र इरोर आउँछ। के गर्यौँ भन्दा हामीले ए भन्ने एउटा भेरिएबल नेम बनायौँ जसको डाटा टाइप के छ, आइएनटी छ। आइएनटी भनेको कस्तो टाइपको डाटा टाइप हो, जसमा चाहिँ सिम्पल नम्बर हुन्छ सिधै है, सिधै नम्बर लेखेँ। अब मैले यहाँ नम्बर लेख्ने, यहाँ चाहिँ यस्तो हालिदिएँ, के भयो? इरर आयो। A value of double can't be assign to the variable of type int रे के। यो डबल भन्ने भ्यालु चाहिँ इन्टमा चाहिँ एसाइन गर्न मिल्दैन अरे, अघि मैले भनेको थिएँ नि, त्यही भएर हामीले यो अगाडिपट्टि लेख्ने जरुरी। यहाँ अगाडिपट्टि आइएनटी लेखेको छु भने मैले भ्यालु पनि आइएनटी नै पास गर्नुपर्छ कि, नत्र इरर आउँछ। यदि मैले भेरिएबल डबल लेखेको छु तर आइएनटी पास गरेँ भने फेरि इरर आउँदैन। किन आउँदैन भने डबलको केसमा चाहिँ के हुन्छ भने उसले अटोमेटिक 0.0 थपिदिन्छ कि। जस्तै फर इक्जाम्पल मैले डबल लेखेँ है त, डबल भनेको नि एउटा डाटा टाइप हो है, डबल भनेर लेखेँ। सिम्पली हाम्रो डाटमा चाहिँ के के डाटा टाइप हुन्छन् भन्दा म डाटा टाइपको बारेमा लिस्ट गर्छु है। आइएनटी है, आइएनटी भनेको कुनै एउटा सिम्पल नम्बर भइहाल्यो होइन। अनि त्यसै गरेर डबल, नाम यही हुनुपर्छ है, डबल। अब यसमा कुनै भ्यालु हुन सक्यो, केही एउटा पोइन्ट भ्यालु। अनि त्यसरी नै स्ट्रिङ, स्ट्रिङ भनेको जे पनि हुनसक्छ, सिङ्गल कोटमा नै हुनसक्छ, सिङ्गल कोटमा नै हुनसक्छ, अर यस्तो पनि हुनसक्छ, डबल कोटमै पनि हुनसक्छ क्या। स्ट्रिङ, स्ट्रिङ भनेको जे नै हुनसक्छ, एउटै मात्र पनि हुनसक्छ, एउटै मात्र नै हुनसक्छ, लिस्ट अफ प्याराग्राफ नै हुनसक्छ, प्याराग्राफ भन्छ के सेन्टेन्स पनि हुनसक्छ। भनेको डबल कोट अथवा सिङ्गल कोटभित्र चाहिँ स्ट्रिङ स्टोर हुन्छ, जति पनि स्टोर हुनसक्छ कि है। ल त्यसै गरेर अर्को भनेको चाहिँ यो अलिकति एडभान्स हो होइन, लिस्ट भन्ने, म्याप्स भन्ने यो कुराहरू त पछि आउँछ, अहिलेको लागि इक्जाम्पल बुझौँ। लिस्ट भनेको सपोज 20, 30 केही कुराको लिस्ट के, सपोज यो चाहिँ कसैको एजको लिस्ट हो, कुनै क्लासको एजको लिस्ट होइन, एजको लिस्ट सपोज लिस्ट भयो के है। म्याप पनि हुन्छ, यो अहिले बुझ्नु पर्दैन, यो अहिले जस्ट हेर्ने मात्रै कस्तो हुन्छ भनेर। ल अहिलेको लागि म्याप चाहिँ यस्तो हुन्छ है। त्यसै गरेर मैले यो डाटको केसमा मात्रै कुरा गरेको छु है, डाटमा यसरी हुन्छ भनेर। रुइन्स एन्ड सिम्बल्स भन्ने छ, नयाँ नयाँ कुरा है यो सिम्बल्स। जसले चाहिँ के भन्छ भने सिङ्गल, यो चाहिँ अब स्ट्रिङको फर्ममा लेखिन्छ होइन, यस्तै डबल कोट अथवा सिङ्गल कोटभित्र लेखिन्छ, जसमा चाहिँ स्ल्यास you गरेर चाहिँ भित्रपट्टि चाहिँ एउटा कुनै भ्यालु पास गरिन्छ कि यस्तो। यसको मिनिङ के हो भन्दा अब हामीले हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा के गर्न सकिन्छ भने कुनै पनि सिम्बलहरू युज गर्न सकिन्छ के। जस्तै तपाईँको किबोर्डमा डिभाइड भन्ने साइन हुँदैन, तर तपाईँलाई चाहिँ आफ्नो एपमा अथवा आफ्नो प्रोग्राममा चाहिँ डिभाइड भन्ने साइन चाहियो हो, त्यस्तो बेलामा चाहिँ रुइन्स अथवा सिम्बल्सहरूको प्रयोग गरिन्छ। भनेको जति पनि हाम्रो जति पनि हाम्रो किबोर्डमा अथवा जति पनि साइन सिम्बल्सहरू छ नि अहिलेसम्म, त्यो सबै साइन सिम्बलको चाहिँ एउटा कोड हुन्छ के। त्यो कोड चाहिँ यो कर्ली ब्राकेटभित्र ल्याएर राखिदिने। हामीले यहाँ सर्च गर्न नि मिल्छ, डिभाइड, यसलाई चाहिँ युनिकोड भनिन्छ के है, डिभाइड युनिकोड भनेर हाल्ने। ल डिभाइड युनिकोड लेख्ने बित्तिकै हामीलाई यसले के दियो भन्दा 00F7 दियो है। यसको के हो 00F7 डिभिजनको यो साइनको चाहिँ युनिकोड 00F7 हुन्छ। त्यो युलाई चाहिँ इग्नोर गर्ने है, त्यो कोडलाई मात्रै हेर्ने। अब मैले यहाँ थिम चाहिँ अब मैले यहाँभित्रपट्टि 00F7 भनेर लेखिदिने, यहाँ डिभाइडको साइन आउने भयो है। यो खासै त्यति युज त हुँदैन यो कुरा होइन, किनभने हाम्रो सबै कुराहरू चाहिँ कपी पेस्टबाट भइदिन्छ कि, त्यो भएर किन गर्नुपर्छ त नि, यस्तो कोड लेखेर किन झन्झट गर्नु पर्यो होइन। सिम्पल मैले यस्तो गरिदिन मिल्छ कि, त्यो खासमा एउटा भएको भएर पढाएको हो होइन, तर त्यति युज चाहिँ हुँदैन है, मैले पर्सनल चाहिँ त्यति युज गर्दिनँ त्यसलाई। यसरी सिधै डिभाइड पेस्ट गरिदिए भयो कि, तर यो सिङ्गल कोटभित्रै हुनुपर्छ। एउटा कुरा चाहिँ ख्याल गर्ने, सिङ्गल कोट कि त डबल कोटभित्रै हुनुपर्छ। डबल कोट भए पनि केही हुँदैन, सिङ्गल कोट भए पनि केही हुँदैन, तर साइनहरू हामीलाई चाहिएको साइनहरू चाहिँ हामीले भित्र पेस्ट गरिदिने हो कि, copy paste, simple copy paste. Suppose मलाई स्माइलको आइकन चाहियो, स्माइलको साइन चाहियो मेरो एपमा। तपाईँहरूले कहिलेकाहीँ कुनै एप चलाउँदाखेरि ख्याल गर्नुभएको छ होला होइन, है। ल यी कुराहरूलाई त कपी गर्न मिलेन, तर मैले चाहिँ मेरो सिस्टमबाटै इन्ट्री गरिदिन्छु। त्यो सिम्बललाई कपी गर्नु अनि यहाँ ल्याएर पेस्ट गरिदिने हो क्या सिधै है। मैले यसलाई युज गर्छु यहाँ मेरो सपोज मलाई यो साइन चाहियो ल, यो हाँसेको टाइपको होइन। अब यो साइनलाई चाहिँ मैले के गरिदिन्छु, प्रिन्ट गरिदिन्छु। प्रिन्टभित्र सिधै त्यो साइनलाई प्रिन्टभित्र मलाई योवाला साइन चाहियो मलाई होइन। अब यसको त एउटा कोड पनि हुन्छ कि, त्यही रिउन सिम्बल्सको एउटा कोड हुन्छ, यो वाला इमोजीको चाहिँ एउटा कोडै हुन्छ। त्यो कोडलाई मैले यहाँ पेस्ट गरेँ नि यही आउँछ, तर मैले सिधै यसरी पेस्ट गर्न मिल्छ भने किन त्यो लेख्नु पर्यो होइन। मैले के गरेँ, यसलाई प्रिन्ट गरिदिएँ। अब यहाँ के आयो, प्रिन्ट भएर आयो कि है। ल अब मैले दुई न कुनै पनि नम्बरहरू जोडेर देखाउनु छ मलाई, मेरो क्यालकुलेटर जस्तै केही बनाउनु छ मेरो प्रोग्राम भने मैले के गर्छु, ए भन्नेमा एउटा ए भन्ने भेरिएबलले कुनै पनि नम्बर जोड्नको लागि कम्तीमा दुईवटा नम्बर त हामीलाई चाहियो होइन त, एउटा नम्बरले त जोड घटाउ केही गर्न मिल्दैन, दुईवटा नम्बर चाहियो नि, त्यही भएर दुईवटा भेरिएबल बनाइदिने के। एउटा त इन्ट ए भनेर बनाएँ, अब अर्को इन्ट बी भनेर बनाइदिने। अब भ्यालु दिन मन लाग्छ भने दिने कुनै, दुइटै कस्तो टाइपको हो, इन्टिजर टाइपको, आइएनटी टाइपको दुइटै है। यसै गरेर प्रिन्ट गर्छु म। प्रिन्ट गरेर के गर्छु, ए प्लस बी प्रिन्ट गर्छु, ए प्लस बी सिधै है। ए प्लस बीलाई के गरिदिएँ, प्रिन्ट गरिदिएँ। यो भनेको के हो, ए र बीलाई जोड भनेको के, बिचमा त प्लसको साइन छ नि, जोड दिने क्या सिधै। अब के गर्छ यसले, ए र बीलाई जोडेर के एन्सर दियो, 110 दियो हामीलाई। It means हामीले राइट गरेर रहेछौँ होइन। त्यसरी नै मैले अरू अरू कपी पेस्ट, यसलाई कपी पेस्ट गरेँ मैले है। अनि यो प्लसको ठाउँमा के लेखिदिन्छु, माइनस लेखिदिन्छु। अनि यो 50लाई अलिकति धेरै बनाइदिन्छु किनभने माइनसमा एन्सर आउँछ है, त्यही भएर 70 बनाइदिएँ। यसमा चाहिँ के बनाइदिन्छु, मल्टिप्लाई, मल्टिप्लाई भनेको स्टार, यसमा के बनाउने डिभाइड, यसमा के बनाउने रिमाइन्डर भनेको पर्सेन्टेज। अब हामीले यो चार पाँचवटा क्यालकुलेसन एकैचोटि दुईवटा भ्यालुबाट गर्न मिल्यो कि, सबै एन्सर आउँछ। अब सबैको एन्सर आयो, के आयो, प्लस गर्दा 130, माइनस गर्दा 10, मल्टिप्लाई गर्दा 4200, डिभाइड गर्दा 1 पोइन्ट कति कति आयो, अनि रिमाइन्डर चाहिँ कति आयो, 10 आयो है। यसरी हामीले के गर्यौँ, प्लस माइनस मल्टिप्लाई डिभाइड चाहिँ के गरिदियौँ। अनि अब हामीलाई भ्यालु चेन्ज गर्नु मन लाग्यो भने चेन्ज गरिदिने, यहाँ 150 लिइदिने, यहाँ चाहिँ 70 लिइदिने, केही अरू भ्यालु लिइदिने। अब यिनीहरू दुइटा बिचमा चाहिँ प्लस माइनस हुन्छ कि, यसमा 220 आयो, यसमा 80 आयो, यसमा 1000 कति आयो होइन, यसमा 2 पोइन्ट समथिङ आयो, यसमा 10 आयो, ठिक छ है। It means हामीले के गर्यौँ, सक्सेसफुल्ली हामीले चाहिँ एउटा सिम्पल, भेरी सिम्पल क्यालकुलेटर बनायो कि, जसमा चाहिँ प्लस माइनस मल्टिप्लाई डिभाइड सबै भयो है। यो भ्यालुलाई के गर्यौँ हामीले, युज गऱ्यौँ। अब यो भ्यालु चेन्ज गरिदियो भने यता पनि भ्यालु चेन्ज हुन्छ, प्लस माइनस मल्टिप्लाई डिभाइडमा नि।
सर माथि बुलियन पनि त होला नि,
हजुर, ए यहाँ हुन्छ नि, बुलियन पनि हुन्छ है।
डाटा टाइपको बुलियन।
बुलियन भनेको चाहिँ के हो, सिम्पली ट्रु अथवा फल्स होइन, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। बुलियन पनि एउटा डाटा टाइप हो है। ल अनि यो चाहिँ कस्तो हुन्छ भने डाटको केसमा कुरा गरेको छु है मैले है। अब कुनै ठाउँमा चाहिँ अरू पनि हुनसक्छ, अरू ल्याङ्ग्वेजमा चाहिँ अरू हुन त फिचर सबैको यही हो। कसैमा चाहिँ यसलाई फ्लोट भन्छ कि, डबल भ्यालु चाहिँ कसैले फ्लोट भन्छ, कसैले डेसिमल भन्छ होइन। अब यो स्ट्रिङलाई कसैले क्यारेक्टर भन्ला होइन, कसैले के भन्ला, लिस्टलाई कसैले डिक्सनरी भन्छ पाइथनको केसमा, म्यापलाई नि अरू कुनै टपल्सहरू भन्छ होइन, रुइन सिम्बल्स अरू केही भन्ला, बुलेनै भन्ला धेरैले होइन। त्यो भएपछि फरक चाहिँ पर्न सक्छ, नाम फरक पर्ने हो, तर सबैको लोजिक भनेको के भन्दा आइएनटीमा नम्बर अट्ने, यसमा पोइन्ट भ्यालु अट्ने, यसमा स्ट्रिङ भनेको कुनै अब अल्फाबेट, लेटर्स, वर्ड्स, प्याराग्राफ जे भन्ने अट्ने, लिस्ट भनेको केही कुराको लिस्ट, नम्बरको लिस्ट, नामको लिस्ट पनि हुनसक्यो क्या, नामको लिस्ट पनि हुनसक्यो। त्यसरी नै म्याप्स होइन, अनि रुइन्स है, रुइन्स भनेको सिम्बल्सहरू भयो, बुलेन भनेको ट्रु फल्सहरू भयो, that's it है। यसरी हामीले के गर्यौँ, very very much simple calculation गऱ्यौँ कि।
डाइरेक्टली क्यालकुलेट गरिदियो यसरी A minus B A minus C गरेर। अब मलाई के गर्नु पर्यो भने यो सबैको अगाडिपट्टि चाहिँ मैले अब यहाँ चाहिँ कन्क्याटिनेसनको युज गर्छु। अब कन्क्याटिनेसन भनेको के हो त नि भन्ने लाग्ला कसैलाई है। कन्क्याटिनेसन भनेको कुनै पनि दुईटा नम्बर होइन, स्ट्रिङ बिचमा जोड्नु छ भने मैले कन्क्याटिनेसन युज गर्छु के। अब स्ट्रिङलाई जोड्ने भन्न अलिकति सेन्स नबन्ला, कस्तो हुन्छ भने तपाईँको सपोज राम प्लस गौतम नम्बर पो 90 प्लस 10 गऱ्यो भने 100 आउला नम्बरको केसमा होइन। यो प्लसले नम्बरको केसमा के गर्छ, यो दुइटालाई जोड्छ। तर स्ट्रिङको केसमा सपोज राम प्लस गौतम भनेर छ भने के आउने भयो, यति बेला चाहिँ राम गौतम भनेर आउने भयो कि हाम्रो एन्सर चाहिँ राम गौतम आउने भयो कि अल्टिमेटली है। के हुन्छ भने यो प्लसले चाहिँ यति बेला चाहिँ दुईटालाई चाहिँ दुईटा स्ट्रिङलाई चाहिँ कन्क्याटिनेसन गरिदियो कि यसले जोड्ने, किनभने न यस्तो अल्फाबेटहरू त जोड्न मिल्दैन नि, तर त्यसले के गरिदिन्छ अल्फाबेट्स, लेटर्स, स्ट्रिङ्स, यदि स्ट्रिङ्सहरू बिचमा हामीले प्लस लेखेछौँ भने कन्क्याटिनेसन हुन्छ, नम्बरहरू बिचमा प्लस लेखेछौँ भने प्लस माइनस भएर जोडिन्छ क्या, जस एडिसन हुन्छ। ल हेरिहालौँ, यो ए प्लस बी भन्ने त दुइटै नम्बर हो नि, आइएनटी आइएनटी हो नि दुइटै, त्यही भएर जोडियो के होइन। तर मैले सपोज मैले यहाँभित्र मैले एउटा प्रिन्ट भनेर लेखेँ। अब प्रिन्टभित्र चाहिँ मैले के लेख्छु, राम लेख्छु, प्लस के गर्छु, ल त्यही गौतमै लेखेँ। ल यसमा चाहिँ के भयो भन्दा रामलाई र गौतमलाई के गर्यौँ हामीले, जोड्यौँ के, राम र गौतमलाई प्लस गरियो है। अनि नम्बरहरू पो खुल्ला लेखिन्छ, स्ट्रिङहरू त जहिले पनि डबल कोटभित्र हुन्छ, यो कुरा कहिले नबिर्सिने, सिङ्गल कोट अथवा डबल कोट है। सिङ्गल कोट कि त डबल कोट निट कम्पलसरी चाहिन्छ स्ट्रिङ हो भने, बाहिर खुल्ला लेख्यो भने इरोर आउँछ। नम्बर त खुल्ला लेखे नि हुन्छ, यी नम्बर त मैले खुल्ला लेख्दैछु नि, 150 70 भनेर खुल्लै छ, डबल पनि खुल्लै लेखे नि हुन्छ, तर स्ट्रिङहरू भनेको सिङ्गल कोट कि त डबल कोटभित्र चाहिन्छ। अब मैले यसको एन्सर मैले यहाँ रन गरेँ भने के आउँछ हाम्रो, राम र गौतम के भयो, जोडिएर आयो कि, प्लस गर्दाखेरि के भयो, कन्क्याटिनेसन भयो। अब यसमा सबैले एउटा कुरा ख्याल के गर्नुपर्छ भने यो राम र गौतम भन्ने बिचमा स्पेस आएन कि फेरि होइन, भनेपछि त्यो स्पेस ल्याउनको लागि मैले रामपछि एउटा स्पेस यसरी दिएँ नि भयो कि, रामपछि मैले यहाँ स्पेस दिएँ भने यो कन्क्याटिनेसन हुँदा यहाँ राम स्पेस पनि आउने भयो कि। अब के भयो, यी राम स्पेस गौतम पनि आयो, यो स्पेसको कारणले गर्दा हो यहाँ स्पेस आएको हो नि त यो बिचमा होइन। त्यसै गरेर मैले यहाँ स्पेस लेख्दिनँ, म त गौतमको अगाडि स्पेस लेख्छु भने पनि पाइयो, रन गर्छु म, फेरि सेम सेम नै आयो। यो स्पेस यो अब यो अगाडिपट्टिको स्पेस भनेको यो स्पेस हो, यो स्पेस यो भित्रको है। यसरी मैले मल्टिपल स्पेस दिएँ भने कस्तो हुन्छ ल हेरौँ, धेरै स्पेस दिइदिएँ मैले, के भयो, मल्टिपल स्पेस आइदियो त्यहाँदेखि है। त्यही भएर स्ट्रिङभित्र अथवा डबल कोटभित्र हामीले जति पनि एक्स्ट्रा स्पेसहरू दिन्छ नि त्यो चाहिँ एज it is print हुन्छ कि, एज it is है। सबैभन्दा बेटर उपाय भनेको चाहिँ यो दुइटालाई स्पेस दिनुभन्दा नि अझ बेटर भनेको अझ एउटा, ओहो के भयो, ए यो म्याग्निफायर के अन भएछ कि, ल के गरेँ मैले, यो स्पेस एक्स्ट्रा स्पेसलाई हटाइदिन्छु, अनि यो ब्राकेट छुट्यो, अनि बाहिर सेमिकलन दिन्छु, अनि यहाँ डबल कोट छुट्यो नि होइन एउटा, यो भित्र डबल कोट यसरी दिनु पऱ्यो कि टक्क लाएर है त। ल बेटर उपाय चाहिँ के हुन्छ भने मलाई यदि बिचमा स्पेस आएछ भने अझै एउटा प्लस लेख्छु के, अनि तिनवटा बिचमा कन्क्याटिनेसन गराउँछु, तर कन्क्याटिनेसन गराउँदा चाहिँ अब स्पेससँग कन्क्याट गराउने के, बुझ्यो, क्लियर भयो नि होइन। यसरी चाहिँ मैले के गरेँ, Ram plus space plus Gautam गरेँ कि, यसरी अब तिनटै के हुन्छ, कम्बाइन हुन्छ है तिनटै। अब यो स्पेस चाहिँ अब यिनीहरूकोले गर्दा आएको होइन हो, यो बिचकोले गर्दा आएको। यसमा चाहिँ तिनवटा कुरा कम्बाइन भयो के, तिनवटा कुरा, एउटा राम, एउटा स्पेस अनि एउटा गौतम भन्ने है। यस्तो कुरालाई चाहिँ कन्क्याटिनेसन भनिन्छ। अब अर्को कुरा होला स्ट्रिङ इन्टरपोलेसन भनेर। स्ट्रिङ इन्टरपोलेसन है, मैले एउटा नाम दिएँ स्ट्रिङ इन्टरपोलेसन भनेर दिएँ। स्ट्रिङ इन्टरपोलेसन भनेको अब चाहिँ हामीले के गर्छौँ भने यो भेरिएबलहरू युज गर्दाखेरि यसरी युज गरिँदैन कि। अब हामीले डाइरेक्टली यहाँ के गर्दैछौँ, ए प्लस बी भनेर सिधै युज गरेछौँ नि होइन, ए र बी भन्ने हामीले सिधै युज गरेछौँ के। तर त्यसरी युज गर्नुभन्दा अझै बेटर के हुन्छ भने एलाई पनि हामीले भित्र यसरी युज गरिदिने कि ए भनेर। तर यो ए भनेको त माथिको ए हो नि, तर मैले यसलाई प्रिन्ट गरेँ भने सेम यो त एउटा string print as a string treat भयो कि, त्यही भएर के प्रिन्ट भयो, ए नै प्रिन्ट भयो कि। यहाँ मैले यसरी अब बी भनेर प्रिन्ट गरेँ भने चाहिँ एबी भनेर यसरी प्रिन्ट गरेँ भने अब यही प्रिन्ट हुने भयो कि, A space B same print भयो कि। तर यो ए को ठाउँमा चाहिँ एक्चुअली त यो ए को भ्यालु आउनु पर्ने हो नि त। ऐकोमा पो मैले डबल कोटभित्र दिएको थिएन, डाइरेक्टली दिएको थिएँ, उसले भेटायो चिन्यो। तर डबल कोटभित्र दिइसकेपछि त सबै कुरा के हुन्छ, string as a string treat हुन्छ कि, सबै कुराहरू एज अ स्ट्रिङ क्यारेक्टरहरू ट्रिट भइदिन्छ कि। त्यही भएर होइन त चाहिँ एज अ स्ट्रिङ ट्रिट नभई त चाहिँ एज अ भेरिएबल ट्रिट भई, डबल कोटभित्र भयो भने केही फरक परेन, तर एज अ भेरिएबल ट्रिट भई भन्ने, त्यस्तो भन्नको लागि चाहिँ जहिले पनि हामीले डलरको साइन युज गरिन्छ भित्रपट्टि कतै होइन। डलर पछि के हो नाम त्यसलाई लेख्ने, त्यति सिम्पल है। डलरको साइन युज गर्ने अनि नाम लेख्ने। अब डलर एले चाहिँ 150 प्रिन्ट गर्छ कि, किनभने यो त भेरिएबल हो नि, अब भेरिएबल भयो यही 150 भनेर आयो यहाँ, किनभने ए को भ्यालु के छ 150 भनेर छ, यता ए को भ्यालु 150 छ यहाँ। हामीले डलर एले चाहिँ के गर्यो, त्यो ए को भ्यालुलाई प्रिन्ट गर्ने काम गर्यो। यस्तोलाई चाहिँ स्ट्रिङ इन्टरपोलेसन पनि भन्छ कि कति है। यसरी नै मलाई बी प्रिन्ट गर्नु पर्यो भने मैले बी यत्तिकै लेखेँ भने के हुन्छ, बी यत्तिकै लेखेँ भने be as it is print हुन्छ, be as it is print हुन्छ। यो कुनै भेरिएबलको रोल खेल्दैन यसले, यति बेला स्ट्रिङको रोल खेल्छ। तर यसको अगाडि मैले एउटा डलर थपिदिएँ भने अब यो बी भन्ने चाहिँ भेरिएबलको रोल प्ले गर्यो कि यसले। अब मैले रन गरेँ भने बीको भ्यालु प्रिन्ट हुन्छ, 70 भनेर प्रिन्ट भयो, ठिक छ। अब मैले यो यसको फाइदा के हो भने यस्तो लेख्न पाइन्छ कि अब सम is भनेर, सम is यस्तो गर्न पाइयो कि सम is dollar ए है, sum is dollar A, sum is dollar A होइन, यसलाई चाहिँ के भन्ने त value of A, value of A is भनेर अगाडिपट्टि डबल कोटभित्रको यदि डलर छैन भने चाहिँ एज it is print हुन्छ के, तर जसको अगाडि डलर छ नि त्यसको चाहिँ भ्यालु प्रिन्ट हुन्छ। यो चाहिँ डाइनामिक हुन्छ किनकि यसको अगाडि के छ डलर छ, तर अरूको अगाडि त डलर छैन नि है। त्यही भएर भ्यालु अफ ए is भनेर मैले प्रिन्ट गरेँ। त्यसै गरेर value of B is B print गर्छु अनि यो तलकोलाई फालिदिन्छु। अनि मैले रन गरेँ भने अब के हुन्छ, भ्यालु अफ ए is, ए को डाइनामिक छ 150 आयो, हो यस्तो फर्ममा आयो कि अलिकति राम्रो भयो नि हाम्रो आउटपुट। हाम्रो आउटपुट चाहिँ हामीले के गर्यौँ, अलिकति डिजाइन गऱ्यौँ, के युज गरेर स्ट्रिङको इन्टरपोलेसन युज गरेर कतै कतै है, एकदम नै सिम्पल होइन। त्यसै गरेर मलाई अन्तिममा एउटा के युज गर्नु छ भने मैले चाहिँ सधैँभरि त्यो डबल यस्तो यो डबल कोटभित्र लेख्नुको एउटा फाइदा चाहिँ यो छ कि है, मल्टिपल कुरा युज गर्न मिल्यो नि त। मैले अघि के थियो, हामीले डाइरेक्ट भ्यालु प्रिन्ट गर्नु परेको थियो कि, तर यो 220 भनेको के हो त कसैले बुझ्दैन नि त। झ्याप्पै यो 220 भनेको दुईवटा नम्बर जोडेर आएको हो र कि दुईवटा मल्टिप्लाई गरेर आएको हो, के हो यो, कसले बुझ्छ? यो त उनीहरूले त यो कुरा त हेर्न जान्दैनन् होला होइन, उनीहरूले ख्याल मिस गरे, केही हेरेर पनि केही थाहा पाउँदै थाहा पाएनन्। त्यो केसमा चाहिँ हामीले बरु खुलाइदिउँ न यसरी नै, यसरी खुलाइदियौँ भने के हुन्छ, जसले नि बुझ्छ पढेर, के भनेर खुलाइदिने, सम is भनेर खुलाइदिने। सम is यो दुईटा बिचको सम, के के को सम? ए प्लस बीको। ल अब मैले यसरी प्रिन्ट गरेँ भने के हुन्छ? Sum is A plus B नै आइदिन्छ है, sum is A plus B. ल यसको ठाउँमा त खासमा त ए र बीको यो 150 प्लस 70 जोडेर आउनु पर्ने होइन र, तर आएन। किन आएन? किनभने यो दुईटा के भयो भन्दा डलर डलर भएन नि कि, दुईटा के हो? भेरिएबल हो भयो होइन। अनि यो बिचमा चाहिँ के आयो? प्लस आयो। अब मैले फेरि रन गर्छु, अब के आउँछ हेरौँ है त। के आयो अहिले त? सम is dollar एको ठाउँमा 150 आयो अनि डलर बीको ठाउँमा 70 आयो। यहाँसम्म त ठिक छ, तर यो प्लसले त दुइटालाई जोडेर देखाउनु पर्ने होइन र। यहाँ माथि त जोड्दैछ, यी भ्यालु जोड्दैछ, तर यहाँ त जोडिएन। किन जोडेन भन्दा जति पनि यो मेरो यो पिङ्क कलरको देखाएको छ नि, यो पिङ्क कलरको स्ट्रिङ हो के, यो ब्लू कलरको चाहिँ भेरिएबल हो। यो भित्रको त एज अ स्ट्रिङ ट्रिट भइदियो के भित्रको, हेरौँ न, डलरभन्दा भित्रको एज अ स्ट्रिङ ट्रिट भइदियो, यो एज अ प्लस चाहिँ ट्रिट भएको छैन के, एज अ स्ट्रिङ ट्रिट भइदियो। स्ट्रिङ त जस्ताको त्यस्तै प्रिन्ट हुन्छ। त्यो भएर हामीले के गर्नुपर्छ भने एउटा डलरको साइन युज गर्नुपर्छ। मलाई चाहिँ एउटा मात्रै भ्यालु लेख्नु छ भने सिधै यस्तै लेख्न पाइन्छ, एउटा मात्रै भ्यालु के, किनभने यो केसमा ए मात्रै छ, यो केसमा बी मात्रै छ, त्यही भएर सिधै डलर ए डलर बी लेखेँ। तर अब त मलाई ए र बी दुइटै युज गर्नु छ नि, हो त्यही भएर मल्टिपल भेरिएबलहरू युज गर्नु छ भने कर्ली ब्राकेट लेख्नुपर्छ कि भित्रपट्टि, डलर पछि कर्ली ब्राकेट, अनि त्यसपछि जे लेखे नि भयो ए प्लस प्लस बी। अब यो प्लस भन्नेले चाहिँ बल्ल काम गर्छ। अब यो प्लस चाहिँ एडिसनवाला प्लसले काम गर्छ। यो कर्ली ब्राकेट चाहिँ चाहियो, कति बेला चाहियो? जति बेला हाम्रो कन्डिसन चाहिँ मल्टिपल हुन्छ। दुईवटा भयो नि त यहाँ, एउटा मात्र काम गर्छ यसले, एउटा हुँदा काम गरे है, एउटा मात्रै छ नि बी भन्ने एउटा मात्रै हो, तर दुईवटा चाहियो भने चाहिँ के गर्छ? डलरको पछि कर्ली ब्राकेट लेख्नु पर्यो। अब मैले रन गरेँ भने के आउँछ? सम is वा 220 भनेर आयो। अब मैले यो माथिकोलाई के गरिदिन्छु? कमेन्ट गरिदिन्छु। मलाई त्यो कमेन्ट चाहिँ यहाँ रन भएन है, अहिलेसम्म तपाईँहरूले ख्याल गर्न सकिन है, यत्रो कमेन्ट लेखेको छु मैले माथि, तर यहाँ रन भएन नि केही पनि, यत्रो रन भएन नि। किन? कमेन्ट भनेको जस्ट बुझ्नको लागि मात्र हो कि, कहिलेकाहीँ हामीलाई कुनै कोड चाहिँ चाहिएन भने चाहिँ कमेन्ट गरिदिने हो कि, त्यसलाई डिलिट किन गर्नु पर्यो, रन हुँदैन त्यो होइन। यसरी नै मैले यसलाई कपी पेस्ट गर्छु तिन चारचोटि, माइनस युज गरिदिन्छु, यहाँ मल्टिप्लाई युज गरिदिन्छु, मल्टिप्लाई, यहाँ डिभाइड युज गरिदिन्छु, यहाँ मोडुलस युज गरिदिन्छु है। यसै गरेर मैले के गरेँ? रन गरेँ। अनि अगाडिको नामलाई चेन्ज गरिदिन्छु। यो चाहिँ के हो? सब्ट्र्याक्सन हो। यो चाहिँ के हो? मल्टिप्लिकेसन हो। यो चाहिँ के हो? डिभिजन हो। यो चाहिँ के हो? रिमाइन्डर हो है। मैले छुट्याइदिएको के, नत्र सबैमा सम सम लेखेर त भएन। अब चाहिँ यहाँ के प्रिन्ट भन्दा सम is यति, सब इज यति, स्मल is यति, डिभ is यति र ऱ्याम इज यति भनेर आयो है। ट्याक्क के भयो हाम्रो अलिकति फर्मेटिङ भयो कि। अब यो अब त बुझ्छ नि जसले नि। अहिलेको केसमा पो सिधै प्रिन्ट गर्दै थियौँ, यो 220 भनेको के हो थाहा थिएन, तर अब 220 भनेको के हो? सम रहेछ भनेर थाहा भयो कि। यो दुइटाको सम, यो दुइटाको सम, यही दुइटाको मल्टिप्लाई डिभाइड सबै यही दुइटाको अलिकति वेल फर्मेट प्रिन्ट गऱ्यौँ हामीले। के युज गरेर? स्ट्रिङ इन्टरपोलेसन युज गरेर है, स्ट्रिङको इन्टरपोलेसन युज गरेर हामीले यति गरियो है। यो बुझ्यो होला। एउटा मात्रै युज गर्नु छ भने डलर लेखेर सिधै लेखिदिए भयो एउटा मात्रै केसमा। तर एउटा दुईटाभन्दा बढी युज गर्नु पर्यो भने चाहिँ, दुईटाभन्दा बढी भेरिएबल युज गर्नु पर्यो भने चाहिँ कर्ली ब्राकेट is must है। कर्ली ब्राकेट चाहिँ चाहिन्छ ताकि मैले मल्टिपल भेरिएबलहरू युज गर्न मिल्छ, त्यसमा अपरेसन पर्फर्म गर्न मिल्छ। नत्र भने यसलाई त सिङ्गल सिङ्गल भेरिएबल ट्रिट गरिदिन्थ्यो, यो बिचको प्लसले त काम गरेको थिएन, एज it is print भएको थियो नि प्लस, किनभने त्यो प्लस भनेको एज ए स्ट्रिङ ट्रिट भयो। तर यस्तै कर्ली ब्राकेट लेखिदियौँ भने चाहिँ यो एज अ होल भन्ने बुझ्छ कि यसले, म चाहिँ सबै एउटै हो है, म चाहिँ एउटा क्यालकुलेसन हो है भनेर बुझ्छ कि उसले। अनि सबै कुरा हामीले के भित्र लेखेछौँ? डबल कोटभित्र लेखेछौँ है। यो इन्टरपोलेसन हामीले जहाँ पनि युज गर्न पाइन्छ, डबल कोट सिङ्गल कोट जहाँ पनि। ल केही छ यहाँसम्म नबुझेको सोध्नुपर्ने?
छैन सर।
छैन है। ओके, एकदम सिम्पल छ है, यो कुराहरू सिम्पलै हो, अहिलेसम्म त्यस्तो डिप हाम्रो नलेज आएको छैन अझै।
आज हामीले नर्मली के पढ्यौँ? कन्क्याटिनेसन भन्ने पढ्यौँ, स्ट्रिङ इन्टरपोलेसन रिलेटेडको कुराहरू पढ्यौँ, जसमा चाहिँ डलरको साइन युज गरिन्छ अनि कर्ली ब्राकेटहरू युज गरिन्छ है। सपोज फर इक्जाम्पल अब हामीले स्ट्रिङ लिटरल्स भन्ने कुराहरू पढ्छौँ। अब यो स्ट्रिङ लिटरल्स भनेको कस्तो त नि भन्दा मैले यो माथिको इन्टरपोलेसनलाई कमेन्ट गरिदिन्छु है, इन्टरपोलेसनलाई कमेन्ट गरिदिन्छु ताकि यो कुरा पनि रन नहोस् भनेर। ए र बी लिदिउँ, ठिक छ, प्रब्लम छैन। यो राम गौतमलाई नै कमेन्ट गरिदिन्छु है। किबोर्डबाट सर्टकट कमेन्ट भनेको चाहिँ कन्ट्रोल र फरवर्ड स्ल्यास है। कन्ट्रोल र फरवर्ड स्ल्यास, त्यो फरवर्ड स्ल्यास हामीले एकैचोटि प्रेस गऱ्यौँ भने कुनै पनि कुरा चाहिँ हाम्रो यो माउसको कर्सर जहाँ छ नि त्यो चाहिँ कमेन्ट आउट हुन्छ कि। फेरि त्यही प्रेस गऱ्यौँ भने कमेन्ट जान्छ है। जस्तै कमेन्ट गयो, कमेन्ट आयो है, कमेन्ट जाने आउने भयो नि, त्यही प्रेस गरिराख्ने। अब हामीले जे गर्न नि पाइयो, सेलेक्ट गर्न नि पाइयो है। जस्तै मलाई यति कुरालाई चाहिँ कमेन्ट आउट गर्नु छ होइन, फेरि मलाई यति कुरालाई कमेन्ट गर्नु छ भने यो गर्ने, फेरि त्यही प्रेस गर्ने है। म स्ट्रिङ लिटरल्सहरूको बारेमा भन्छु। स्ट्रिङ लिटरल्सहरू भनेको सिम्पली अब स्ट्रिङ भयो होइन, there is a big hope for Flutter. ल मैले के लेखेँ, there is a big hope for Flutter in near future भनेर मैले जस्ट एउटा टेक्स्ट लेखेँ। मैले यसलाई रन गरेँ भने के हुन्छ, हाम्रो यो text as it is print हुन्छ। अब यो इन्फर्मेसन किन आएको सबैलाई थाहा छ है। मेरो ए र बी भन्ने चाहिँ युज भएन, मैले यसलाई पनि कमेन्ट गरिदिएँ, अब त्यो पनि जान्छ है। ल यो लेखेँ है त। सपोज मलाई कहिलेकाहीँ के हुन्छ नि, मलाई यो फ्लटर पछि चाहिँ मलाई इन्ड नेक्स्ट लाइनमा आउनु छ, यो फ्लटर पछि चाहिँ मलाई लाइनलाई ब्रेक गर्नु छ है। तपाईँहरूले यदि वेब डिजाइनिङ कसैले पढ्नु भएको थियो भने चाहिँ त्यसमा ब्रेक भन्ने ट्याग हुन्छ कि, बिआर ट्याग है। यदि सी पढ्नु भएको छ भने नै हुन्छ, तर केही पनि पढ्नु भएको छैन भने नि फाइन है। के हुन्छ भने कुनै पनि ठाउँबाट चाहिँ मलाई स्ट्रिङलाई ब्रेक गर्नु पर्यो। अहिले त यो ब्रेक भएन, अहिले त यहीँ पछि नै ब्रेक भयो नि। किन यहाँ पछि ब्रेक भएको भने यहाँ चाहिँ नअटेर कि, यो कुरा चाहिँ यहाँ नअटेर कि, यहाँ नअटेर, न त त्यहाँ पनि आउँथ्यो। तर त्यो अटोस् या नअटोस् मलाई फ्लटर पछि चाहिँ ब्रेक गर्नै छ, यहाँ पछि मलाई ब्रेक गर्नु नै छ होइन, जत्रोसुकै होस् फरक परेन। त्यसपछि मलाई हरेक जहिले पनि मलाई ब्रेक गर्नु छ भने मैले के युज गर्नु पर्यो, फ्लटर पछि होइन, यसपछि आएर के गर्नु पर्यो, ब्याक स्ल्यास यन हान्नु पर्यो कि है। यिनीहरूलाई चाहिँ स्ट्रिङ लिटरल्सहरू भनिन्छ कि। ब्याक स्ल्यास यनले के गर्छ, ब्याक स्ल्यास यनले चाहिँ न्यू लाइन क्रिएट गरिदिन्छ नयाँ लाइनमा है। अब के भयो, फ्लटर पछि चाहिँ ब्रेक भयो कि त्यो कुरा चाहिँ अघि यहाँसम्म आएको थियो नि, अहिले त ब्रेक भएर न्यू लाइनमा आयो, न्यू लाइनमा होइन। यसरी मैले स्ल्यास एन युज गर्न सक्छु, न्यू लाइन है स्ल्यास एन भनेको। यसरी नै मैले स्ल्यास टी युज गर्छु है। स्ल्यास टी भनेको रन गर्छु। अब स्ल्यास टीले चाहिँ के दियो, स्ल्यास टीले चाहिँ ट्याब दियो, ट्याब एउटा ट्याब स्पेस दिन्छ के। तपाईँले जस्तै यहाँ किबोर्डबाट चाहिँ एक ट्याब हान्दा कति स्पेस आउँछ, यहाँबाट यहाँसम्म आयो नि, हो यति स्पेस दिन्छ क्या त्यसले अटोमेटिक। यो फ्लटर पछि चाहिँ त्यति स्पेस दिने स्ल्यास टीले, तर यो ब्याकवर्ड स्ल्यास है, फरवर्ड स्ल्यास होइन है, ब्याकवर्ड स्ल्यास है। अब त्यसरी नै सपोज कहिलेकाहीँ डलर डलर ए भन्ने, सपोज तपाईँको डलर ए भन्नेलाई मैले के गर्छु, यहाँ ए भन्नेलाई चाहिँ कमेन्ट आउट गरेँ। यो $150 हो। सपोज मलाई यहाँ डिस्प्ले गराउनु छ कि एउटा कुरा होइन, के गराउनु छ भन्दा ओके फलर होइन है, डलर, ल डलर लेख्छु, डलर is भनेर लेख्छु होइन, अनि स्ल्यास एन गरेपछि नयाँ लाइनमा जान्छ, तर म त्यो त्यहीँ नै प्रिन्ट गर्छु एउटै लाइनमा, तर डलर ए लेखेको छु। यसको एन्सर के आयो, डलर is 150 भनेर आयो। यो त सबैले बुझ्यो अघि नैबाट, स्ट्रिङ इन्टरपोलेसन युज भयो। तर मैले स्ट्रिङ लिटरल्स पनि युज गर्नुपर्छ यसमा। कस्तो केसमा भने सपोज यहाँ आरएस लेखेँ मैले, डलर is, suppose यो रुपिजै हो भने बुझौँ न होइन, डलर is RS 150 भनेर लेखेँ, प्रिन्ट भयो, आरएस त प्रिन्ट भयो होइन, तर कहिलेकाहीँ मलाई यहाँ डलरै प्रिन्ट गर्नु छ क्या, डलर नै प्रिन्ट गर्नु छ, तर दुईवटा डलर लेख्दाखेरि के हुन्छ, यहाँ इरोर आयो हाम्रो, हेर है कति इरोर आयो, मजाको इरोर आयो, दुईवटा डलर युज भयो कि, तर मलाई त डलरै प्रिन्ट गर्नु छ नि त। किन फ्लटर अथवा डार्टमा चाहिँ डलर भनेको चाहिँ इन्टरपोलेसनको लागि रिजर्भ भयो कि, अलरेडी इन्टरपोलेसनको लागि युज गर्ने भयो कि यो।
तर मलाई यो एज it is print गर्नु छ भने यसको अगाडिपट्टि ब्याक स्ल्यास हालिदिने कि है, ब्याक स्ल्यास। यो भनेको स्ट्रिङ लिटरल्सले गर्छ है। अब मैले यहाँ रन गरेँ भने के हुन्छ? अब मैले यहाँ रन गरेँ भने $150 भनेर आयो। अब डलर आयो नि मेरो, हैन? मैले $150 भनेर प्रिन्ट गरेँ सक्सेसफुल्ली। यो डलर एले चाहिँ भ्यालुलाई भ्यालु प्रिन्ट गरेको, यो अगाडिको डलर चाहिँ यो ब्याक स्ल्यास डलरले चाहिँ के, ए नबोल, ब्याक स्ल्यास डलरले चाहिँ के गर्छ, एज it is print गर्ने काम गर्छ हाम्रो है। अब त्यसै गरेर सपोज कहिलेकाहीँ हुनसक्छ नि त हाम्रो त्यस्तो खालको केस पनि हुनसक्ला, there is big issue, there is big issue भनेर लेखेँ होइन। अनि सपोज मैले यसलाई चाहिँ मलाई सिङ्गल कोटभित्र हाल्नु पर्यो, रन गरेँ, अब के आउँछ हाम्रो यहाँ यसो हेरौँ, के आयो, there is big issue भनेर आयो, यो भित्रको सिङ्गल कोट पनि प्रिन्ट भयो, ठिक छ, फाइन, केही प्रब्लम छैन होइन। तर मैले के भनेको थिएँ, डबल कोटको ठाउँ, बाहिरको डबल कोटको ठाउँमा सिङ्गल कोट लेख्न नि पाइन्छ भनेको थिएँ नि मैले होइन, सिङ्गल कोट लेख्न नि पाइन्छ, फरक पर्दैन डबल कोटको ठाउँमा होइन। तर अब चाहिँ यति बेला चाहिँ फेरि इरोर भइदियो के, किनभने सिङ्गल कोट त यहाँबाट युज भइसकेपछि यहाँ आएर इन्ड भइदियो के, अनि बाँकीको बाहिरको कुरा त इरोर आयो नि त, किनभने सिङ्गल कोट त यहाँ युज भयो है। त्यही भएर हामीले डबल कोट युज गरेर भित्रपट्टि सिङ्गल कोट युज गर्न पाइन्छ होइन, भित्र डबल कोट युज गरेर भित्रपट्टि सिङ्गल कोट युज गर्न पाइयो। तर सिङ्गल कोट युज गरेर भित्रपट्टि सिङ्गल कोट युज गर्नु नै छ भने चाहिँ के गर्ने, फेरि पनि ब्याक स्ल्यास एन हालिदिने सबैमा, ए सरी ब्याक स्ल्यास हालिदिने के, जे होस् होइन। अब के गर्छु मैले, रन गर्दा त्यही आउँछ, आउटपुट त्यही नै हो होइन, तर मैले कहिलेकाहीँ सिङ्गल कोट युज गरिदिन सक्छु नि त होइन। त्यो केसमा मलाई भित्र पनि सिङ्गल कोट छ, त्यस्तोमा चाहिँ इरोर आएको थियो, त्यही भएर के गरेँ मैले ब्याक स्ल्यास यो चाहिँ जस्ताको त्यस्तै प्रिन्ट गर, यसलाई चाहिँ तैँले यो अगाडिको जस्तो रूपमा नलिई भनेको के प्रिन्ट गर्नको लागि है। कहिलेकाहीँ यस्तो लेखिन्छ नि हामीले, द्याट्स भनेर यस्तो लेख्न सकिन्छ है, इरोर आयो होइन, यो त जस्तै त्यसै प्रिन्ट गर्ने हो भने यसको अगाडि ब्याक स्ल्यास थपिदिने, इरोर गयो, द्याट्स भनेर हामीले कहिलेकाहीँ प्रिन्ट गर्न सकिन्छ होइन, that's print भयो है। अब सेम केस फर यस्तो कहिलेकाहीँ यस्तो डबल कोट होला होइन, डबल कोट हुनसक्छ कहिलेकाहीँ हाम्रो स्ट्रिङहरूमा हामीले सिङ्गल कोट डबल कोट जे पनि लिन मिल्छ भनेको नि मैले त। यसमा डबल आयो, यसमा त केही इस्यु आउँदैन, यो त फाइन छ, किनभने यो त डबल कोटभित्र सिङ्गल कोट छ होइन, अथवा यसलाई हटाए पनि केही प्रब्लम हुँदैन त्यो ब्याक स्ल्यासलाई, किनभने यो डबल कोटभित्र सिङ्गल कोट छ। तर डबल कोटभित्र कहिलेकाहीँ मलाई चाहिँ डबल कोटभित्रै लेख्नुपर्ने हुन्छ कि कहिलेकाहीँ कुनै कुराहरू यसरी हुन्छ नि त, कुनै अब हाइलाइट कुनै पोएम कोइटहरू होइन, पोएम हाइलाइट भनेर केही हुनसक्ला, तर यस्तो कुराहरू त कहिलेकाहीँ डबल कोट हुन्छ नि, मैले बाहिर पनि डबल कोट लेख्ने अनि फेरि डबल कोट लेखिदिने अनि फेरि यहाँभित्र पनि डबल कोट लेख्ने, अब फेरि बाहिर मैले सिङ्गल कोट लेखेँ सपोज सिङ्गल कोट है, भित्र चाहिँ डबल कोट लेख्छु बाहिर चाहिँ सिङ्गल कोट लेख्छु, के आयो फाइन, यसमा नि इरोर आएन। अब रन गर्छु म, रन गरेर हेर्छु के आयो, there is poem highlighted issue आयो। डबल कोटभित्र सिङ्गल कोट युज गर्न पाइयो, सिङ्गल कोटभित्र डबल कोट युज गर्न पाइयो। एउटा कुरा क्लियर भयो होला, यो डबल कोटभित्र सिङ्गल कोट युज गर्न पाइन्छ, सिङ्गल कोटभित्र डबल कोट युज गर्न पाइन्छ, क्लियर। तर सिङ्गल कोटभित्र सिङ्गल कोट युज गर्न पाइँदैन, डबल कोटभित्र डबल कोट युज गर्न पाइँदैन। यदि त्यस्तो हो भने ब्याक स्ल्यास हालिदिनु पऱ्यो कि सिम्पली है। यसलाई डिलिट गर्छु, डबल कोट हालिदिन्छु, बाहिरकोलाई डिलिट गर्छु, डबल कोट हालिदिन्छु। अब यसको अगाडि के हालिदिने, एउटा ब्याक स्ल्यास हालिदिने, यसको पछाडि पनि के हालिदिने, एउटा ब्याक स्ल्यास हालिदिने, ताकि त्यो कुरा चाहिँ एज अ स्ट्रिङ नै ट्रिट हुन्छ कि। अब यो भनेको स्ट्रिङ लिटरल्स है। अब के भयो, सेम आउटपुट आयो। अब हामीले कहिलेकाहीँ यो इस्यु आउन सक्छ भनेर स्ट्रिङ लिटरल्सको बारेमा जानकारी दिएको मैले है। अरू त सपोर्ट गर्छ, जस्तै यो डलर सपोर्ट गर्थेन, त्यो भएर डलरको साइन लेखेको होइन, यहाँ अगाडिपट्टि डलर लेखेको अनि ब्याक स्ल्यास हालेर डलर लेखेको। ओके है, यो यति कुराहरू क्लियर भयो। ल अब लास्ट एउटा म गर्छु, के के भने स्ट्रिङ लिटरल्सलाई नै कमेन्ट आउट गर्छु, सेलेक्ट गरेर कन्ट्रोल स्ल्यास हाने। अब मैले के गर्छु भने सपोज मलाई डिभाइडलाई मात्र अन गर्नु छ, मलाई डिभाइड मात्र अन गर्नु छ, यहाँ यो नम्बरलाई पनि अन गर्छु। अब मैले यहाँ रन गरेँ भने मेरो डिभाइडको मात्रै एन्सर आउँछ है, डिभिजन is something भनेर आयो। अब कहिलेकाहीँ के हुन्छ भने हामीले क्यालकुलेट गरिसकेपछि चाहिँ डिभाइडको धेरै जस्तो डिभाइडको केसमा के हुन्छ भने पोइन्ट पछि लट्स अफ नम्बर आइदिन्छ कि, तर मलाई चाहिने भनेको समथिङ यति मात्रै चाहियो, मलाई चाहिँ दुईवटा मात्रै चाहियो, पोइन्ट पछि दुईवटा मात्रै कुरा चाहियो, मलाई 2.14 मात्रै चाहियो, एन्सर जतिसुकै होस् फरक परेन, तर पोइन्ट पछि दुईवटा मात्रै भ्यालु चाहियो भने त्यस्तो बेलामा चाहिँ मैले मेथड्सहरू लाउनुपर्छ कि, यसको मेथड्स होइन। त्यसको लागि के गर्नु पर्यो भने मैले सिम्पली कर्ली ब्राकेटभन्दा बाहिर गर्नु परेन, यो ए डिभाइडेड बाई बीलाई चाहिँ मैले ब्राकेटमा हाल्नु पऱ्यो, यसरी ब्राकेटमा है। किन ब्राकेटमा हाल्नु पऱ्यो भने मलाई यसपछि डट गरेर एउटा केही मेथड बोलाउनु छ कि, डट गऱ्यो भने चाहिँ अब यो अगाडिको भ्यालुमा चाहिँ मैले मेथड्सहरू युज गर्न मिल्छ कि, यति धेरै मेथड्स छ कि है। कुन मेथड युज गर्ने अब हामीले सबै मैले यसमा युज गर्ने भनेको dot to string as fixed भन्ने छ एउटा, टु स्ट्रिङ एज फिक्स्ड भन्ने मेथड छ। यो मेथडभित्र कतिवटा पास गर्ने, टु पास गऱ्यो भने पोइन्ट पछि टु आउँछ, दुईवटा डिजिट आउँछ कि। अब मैले रन गरेँ भने के हुन्छ, पोइन्ट पछि दुईवटा डिजिट मात्रै आयो, पोइन्ट पछि दुईवटा डिजिट। यदि यहाँ जिरो पास गरेँ भने पोइन्ट पछि केही पनि आउँदैन, पोइन्टै आउँदैन, के आयो सिधै टु आयो। तर एक्चुअली त हाम्रो टु पोइन्ट समथिङ समथिङ छ नि, तर मैले त्यसमा एक्स्ट्रा मेथड्स लगाइदिएँ कि, एक्स्ट्रा मेथड ए डिभाइड बीलाई चाहिँ ब्राकेटमा राखेर डट गरेको। किन ब्राकेटमा राखेको भने यो मलाई त न त ए को न त बीको, मलाई त दुइटैको चाहिएछ नि त, खासमा त दुइटैको डिभाइड भएपछि चाहिएछ नि त। त्यही भएर के गरेँ मैले यसमा मेथड लगाइदिएँ। अब मलाई ए को मात्रै चाहियो भने मैले ए डट गर्थेँ, तर मलाई त दुइटैको चाहिएछ नि यो केसमा होइन। त्यही भएर के गरेको ए डिभाइड बीलाई चाहिँ ब्राकेटमा हालेँ पहिला, अनि त्यसलाई चाहिँ के गरेँ dot to string as fixed भनेर के गरिदिएँ एउटा मेथड चलाइदिएँ, जसभित्र जिरो पास गरेँ, जिरो पास गरे पनि भयो नगरे नि भयो है। अब यो युज हुनसक्छ कुनै केसमा। यसमा सपोज वान लेखिदियो भने चाहिँ लिस्ट पोइन्ट पछि एउटा डिजिट, पोइन्ट पछि एउटा डिजिट होइन। त्यसरी नै यसका अरू धेरै कुराहरू हुन्छन् है, त्यो कुराहरू चाहिँ बिस्तारै पछि पनि आउँछ। ल यहाँसम्म केही इस्यु छ कि नै ल सोधौँ ल। यो एउटा सिम्पल मेथड मात्रै युज गरेछौँ है हामीले, dot to string as fixed भनेर। यो मेथड चाहिँ याद गर्नुपर्छ तपाईँहरूले नि, चाहिरहेको छ डबलको केसमा है। अब यहाँसम्म चाहिँ कसैलाई केही प्रब्लम छ कि छैन? केही छ?